नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र श्रीलङ्काका राष्ट्रपति विक्रमासिंघे बीच भेटवार्ता। क्षेत्रीय सहकार्य र हितका लागि सार्कलाई बलियो बनाउने विषयमा कुराकानी। पूर्व राजा ज्ञानेन्द्र शाह जितपुर सिमराको मुसहर बस्तीको अवलोकनमा स्थानीयद्वारा सांस्कृतिक नृत्यसहित भव्य स्वागत। देशलाई चार नेताले बन्धक बनाएको जनमत पार्टीका अध्यक्ष राउतको आरोप, सरकार र गठबन्धनबाट अपेक्षा गर्ने ठाउँ नभएको जिकिर।
राष्ट्रिय पार्टी नै हो बनाउँछ किन त्यो वेमा। र।
पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने काम अन्तिम चरणमा, केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्को पठाउने तयारी।
पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने चाहिँ हाम्रो सोचाइ छ।
झापाका किसानहरू तोरी खेतीतर्फ आकर्षित, कम लागत र झन्झटमा राम्रो आम्दानी गर्न सफल।
सट्टा काटो थ्रेसर लगाइदियो आनन्द। यो तोरीमा राम्रो आम्दानी।
र प्रधानमन्त्री कप क्रिकेटमा मध्य प्रदेशको तेस्रो जित, कर्णाली प्रदेश 61 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री र श्रीलङ्काका राष्ट्रपतिबीच भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेबीच भेटवार्ता भएको छ। असंलग्न राष्ट्रहरूको आन्दोलन नामका सदस्य राष्ट्रहरूको 19औं सम्मेलनका क्रममा युगाण्डाको कम्पलामा दुई नेतासहितको द्विपक्षीय प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको हो। भेटवार्तामा प्रधानमन्त्री दाहालले असंलग्न परराष्ट्र नीतिका मामिलामा नेपाल र श्रीलङ्का एक ठाउँमा उभिएकाले क्षेत्रीय सहकार्य र हितका मामिलामा समेत एक ठाउँ उभिन आवश्यक रहेको बताए। उनले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई अझै गतिशील तुलाएर क्षेत्रीय सहकार्य र साझा हितका विषयहरू सम्बोधन गर्नुपर्नेमा जोड दिएको बताइएको छ। भेटवार्तामा श्रीलङ्काका राष्ट्रपति सिंघेले पनि सार्कलाई सक्रिय तुलाउन आफूहरूको सहयोग रहने प्रतिबद्धता जनाए। उनले क्षेत्रीय हित र साझा आर्थिक क्रियाकलापमा दुई देशबीच सहकार्य आवश्यक रहेकोमा जोड दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले जितपुर सिमरा उपमहानगर 6 स्थित मुसहर बस्ती पुगेर अनुगमन गरेका छन्। करिब 2 सातादेखि सिमरामा रहेका पूर्व राजा शाह परिवारका सदस्यले आज मुसहर बस्तीमा पुगेका हुन्। प्रभु शमशेर जबरा तथा राजी राणा परोपकार निजी गुठीले गत असोज 12 गते मुसहर समुदायका 20 परिवारलाई उक्त बस्ती हस्तान्तरण गरेको थियो। पूर्व राजपरिवारभित्रका सदस्यले निर्माण गरी हस्तान्तरण गरेको बस्ती अवलोकन गर्न पूर्व राजा पुगेका हुन्। पूर्व राजा ज्ञानेन्द्रसँग पत्नी कोमल, छोरी प्रेरणा लगायत पूर्व राज परिवारका सदस्य सहभागी थिए। बस्तीमा निर्माण भएको घरभित्र पसेर पूर्व राज दम्पतिले मुसहर समुदायका नागरिकसँग भलाकुसारी गरेका थिए। बस्तीमा 1 घण्टा बिताएका उनीहरूले चिया समेत पिएका थिए। पूर्व राज परिवारको स्वागतमा मुसहर समुदायका युवा युवतीले सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। यसअघि पूर्व राज दम्पतिलाई बस्तीमा बसोबास गर्ने 20वटै घरका परिवारका सदस्यले स्वागत गरेका थिए। सो क्रममा बस्तीमा बसोबास गर्ने नागरिकका लागि दिवा भोजनको व्यवस्थापन गरिएको थियो। पूर्व राजाले दिवा भोजनका लागि बनाइएको परिकार समेत हेर्न भ्याएका थिए। सत्ता गठबन्धनको निर्वाचन केन्द्रीय समन्वय समितिले सातै प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको समन्वय र सहजीकरणमा खटिने निर्णय गरेको छ। नेपाली कंग्रेसका संसदीय दलका प्रमुख सचेतक रहेका समितिका संयोजक रमेश लेखकको संयोजकत्वमा शनिबार बसेको बैठकले गठबन्धनबीच समन्वय र सहजीकरण गर्न विभिन्न प्रदेशमा जाने निर्णय गरेको हो। राष्ट्रिय सभाको रिक्त हुने।
19 सदस्यको लागि माघ 11 गते निर्वाचन हुँदैछ। गठबन्धनले प्रदेशमा विभिन्न क्लस्टर अनुसार भागबण्डा गरी सीट बाँडफाँड गरेका थिए, जस अन्तर्गत कंग्रेसले 10 सीट, माओवादीले 6 सीट, एकीकृत समाजवादीले 2 सीट र जनता समाजवादी पार्टीले 1 सीट पाएका छन्। कोशी प्रदेश सरकारले आन्दोलनरत पहिचान पक्षधरसँग वार्ता गर्न समिति गठन गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले वार्ताको लागि भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जवेगुको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिको सदस्यमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहेका छन्। वार्ता समितिले तत्काल आन्दोलनरत पक्षलाई पत्रचार गरेर वार्ता प्रक्रिया अघि बढाउने जनाइएको छ। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सदस्य डाक्टर सीके राउतले देशलाई पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली र माधव नेपालले बन्धक बनाएको आरोप लगाएका छन्। शनिबार बिहान सप्तरीको राजविराजमा पत्रकार सम्मेलन गर्दै डाक्टर राउतले शासन व्यवस्था उत्कृष्ट रहे पनि देश सञ्चालन 4 जना नेतामा मात्र सीमित भएको आरोप लगाएका हुन्। उनले अदालतदेखि अख्तियार लगायतका संवैधानिक निकाय पनि 4 नेताको सेरोफेरोमा चल्ने गरेको आरोप लगाए।
अगाडि के तऽ बहुत बात अखन की भए रहल छै देशमे, जब देखलक कोनो क्षेत्रमे तरक्की उन्नति नहि भेलै, शिक्षा हुए, स्वास्थ्य हुए, रोजगारी हुए, सामाजिक सुरक्षा हुए, जब नहि भेलै तऽ लोक की छै एकटा फ्रस्ट्रेशन भीतरसँ उठै छै। हरेक चीजमे सिंडिकेट बना कऽ ओ सब निर्णय, चाहे ओकर सीट अहाँके राष्ट्रीय पार्टी नहियो बनल छै के ने, तैयो ओहिमे रहतै, ओहिसँ बेसी सीटवला लेकिन नहि रहतै। तऽ ओ बुझल बात छै, ओ फिक्स पैटर्न विकास नहि छै।
अध्यक्ष राउतले अहिलेको सरकार र गठबन्धनबाट धेरै अपेक्षा गर्ने ठाउँ नभएको बताउँदै अब सडकमै आउनुपर्ने अवस्था सृजना भएको दावी समेत गरे।
अपने से हमर मधेशके इतिहास किताब अगर पढ़ने हेबै तऽ अहाँ देखैत हेबै ओहिमे एक एकटा आन्दोलनकारीके लेकिन ब्लॉक सब जे नमूना हमरा एहन एहन ब्लॉक बना कऽ जे एक एकठाम 5-5 हजार आदमी हम दए सकी, तऽ नमूना देलियै, एकर एस्टिमेट तऽ नीचा करा रहल छै।
उनले संसदमा स्वतन्त्र रूपमा बोल्ने अधिकार समेत जननिर्वाचित सांसदलाई नरहेको जिकिर समेत गरे। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले रुस युक्रेन युद्धमा मारिएका नेपालीको शव स्वदेश ल्याउन नसक्नु लज्जाको विषय भएको बताएका छन्। आज सामाजिक सञ्जालमा डाक्टर भट्टराईले रोजगारीको खोजीमा युवाहरू रुस युक्रेन जस्ता युद्धग्रस्त क्षेत्रमा पुगेर दर्जनौंको संख्यामा मारिनु र उनीहरूको लाससम्म देशमा ल्याउन नसक्नु ठूलो राष्ट्रिय लज्जा र चिन्ताको विषय भएको उल्लेख गरेका छन्। उनले सरकार 12-27 का कुरा गरेर बस्नु र आफ्नो अनुहार हेरेर आफै रमाएर बस्नुभन्दा एक सूत्रीय रूपमा देशमै युवाहरूलाई सम्मानजनक र आयमूलक रोजगारी सृजना गर्न लाग्न सुझाव दिएका छन्। डाक्टर भट्टराईले नत्र समयले कसैलाई नपर्खने उल्लेख गरेका छन्। रामी डाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितमध्ये हालसम्म 27,091 जनाले अस्थायी आवासका लागि पहिलो किस्ताको रकम पाएका छन्। 42,524 पीडितमध्ये 27,091 पीडितले मात्र पहिलो किस्ताको रकम पाएको जिल्ला प्रशासन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। जिल्ला प्रशासन कार्यालयका अनुसार भेरी नगरपालिकाका जम्मा पीडित 6,634 मध्ये 4,642ले पहिलो किस्ताको रकम पाएका छन्। नलगाड नगरपालिकाका जम्मा 8,097 जना पीडितमध्ये 7,150 जनाले पहिलो किस्ता रकम प्राप्त गरेको जानकारी गराएको छ। छेडागाडमा 8,205 मध्ये 2,188 जनाले मात्र रकम पाएको उल्लेख गरिएको छ। बारेकोटमा 5,586 मध्ये 4,687 जनाले पहिलो किस्ता बापतको रकम पाएका छन्। कुसे गाउँपालिकाका 5,287 परिवारमध्ये 4,154 परिवारले पहिलो किस्ताको रकम पाएका छन्। 10,159 परिवार मात्र अहिलेसम्म अस्थायी टहरा निर्माण गरेर बसिरहेको समेत उल्लेख गरिएको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगमको सञ्चालन करार व्यवस्थापनबाट हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित डोल्पो समाजको रजत जयन्ती एवं भवन उद्घाटन कार्यक्रममा मन्त्री किराँतीले निगम यही व्यवस्थापनबाट नचल्ने भन्दै करार व्यवस्थापनबाट निगमलाई सञ्चालन गर्ने गरी अध्ययन कार्यदल बनाइने बताएका हुन्। उनले यही आर्थिक वर्षमा पर्यटक गौरवको क्षेत्रहरू पहिचान गरी घोषणा गर्ने, पर्यटनका सूत्रहरू निर्माण गर्नको लागि संस्कृति नीति तयार गर्ने र पर्यटन ऐन संशोधन गर्ने प्रतिबद्धता पनि जनाए। मन्त्री किराँतीले संविधान अनुसार सबै धर्म संस्कृति बराबर भएकाले सबैले सबैको अस्तित्वलाई मान्नुपर्ने पनि स्पष्ट पारे। मन्त्री किराँतीले माथिल्लो डोल्पामा पर्यटक भित्राउन आधारभूत सूचना र वासस्थानको व्यवस्था गर्नुपर्ने बताए। काभ्रेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनुका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि विभिन्न कारणले काम अघि बढ्न सकेको थिएन। तर पछिल्लो समय स्थानीय सरकारको पहलमा पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन तीव्र तयारी गरिएको हो। पनौती नगरपालिकाले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको जनाएको छ। युनेस्कोले दिएको मापदण्ड अधिकांश पूरा भइसकेकाले अब केही मापदण्ड पूरा गरेर पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको नगरपालिकाको भनाइ छ।
लगभग लाग्छ युनेस्को सूचीको धेरै हामीले चाहिँ त्यो उहाँहरूले तोकेका मापदण्डहरू चाहिँ पुरा गरिसकेका छौँ। अब एउटा व्यवस्थापन प्लान बनाइसकेपछि, व्यवस्थापकीय योजना बनाइसकेपछि चाहिँ अब हामी त्यसलाई चाहिँ पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने चाहिँ हाम्रो सोचाइ छ।
पनौती पर्यटन विकास केन्द्रले ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको सम्पदाको सहर पनौतीमा मूर्त र अमूर्त गरी 70वटा भन्दा बढी सम्पदाहरू रहेको जनाएको छ। पनौती स्वर्गलोकको राजा इन्द्र श्राप मुक्तको लागि आएर तपस्या गरी मुक्त भएको र मकर मेला लागेको लगायतका सांस्कृतिक जात्राहरूले भरिपूर्ण सहर भएको केन्द्रको भनाइ छ।
पनौतीमा मात्रै तपाईँको मूर्त रूपमा 42वटा सम्पदा अहिले देख्न सक्नुहुन्छ, अमूर्त रूपमा तपाईँको 60-70वटा छ। प्रत्येक महिनामा जात्राहरू लगायत यहाँ प्रत्येक जात्राहरू नेवारी परम्परा अनुसार सबै जात जातिहरू भाषीहरू मिलेर यो पनौती सजिएको छ।
पनौती स्थित इन्द्रेश्वर महादेवका पुजारी रमेश प्रसाद जङ्गमले पनौती सहर धेरै पुरानो सहर भएकाले विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्नेमा जोड दिए। उनले सहरमा रहेका आधुनिक 80 भन्दा बढी सम्पदाहरूलाई पुरानै शैलीमा निर्माण गरेर विश्व सम्पदा सूचीमा सूचीकृतका लागि पहल गर्नुपर्ने बताए।
अहिले जति तपाईँ पर्यटकहरू विदेशीहरू आउँछन्, फ्रान्सका 90% भन्दा बढी फ्रेन्चहरू आउँछन्। यहाँ आउँदाखेरि त्यो बेलामा चाहिँ दुई चारवटा घर मात्रै थिए कि अलि आधुनिक तरिकाबाट निर्माण भएका दुई चारवटा मात्रै थिए। क्रमशः त्यसलाई चाहिँ के भयो भने विश्व सम्पदा सूचीमा राख्दाखेरि के हुन्छ, नराख्दाखेरि पनौतीलाई के हुन्छ त भन्ने अलिकति डिस्कसनको र जनमानसमा हामीले बुझाउन सकेनौँ।
पुजारी जङ्गमले पनौतीमा घुम्न जाने 90% पर्यटक फ्रान्समा हुने गरेको पनि जानकारी दिए। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकिएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएका निर्वाचित अध्यक्ष बद्री केसीले एनआरएनएको निर्वाचनमा पराजित पक्ष प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नजिकको रहेको आरोप लगाएका छन्। शनिबार निर्वाचित भएको 90 दिन पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केसीले निर्वाचनमा पराजित आरके शर्मा पक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र परराष्ट्र मन्त्री नारायण प्रकाश साउदको नजिकको मान्छे भएको आरोप लगाएका हुन्। उनले देशमा जुनसुकै राजनीतिक पार्टीको सरकार बने पनि गैर आवासीय नेपाली संघ गैर राजनीतिक अभियान रहेको दावी पनि गरे। अध्यक्ष केसीले निर्वाचन अघिसम्म सबैले सहमति गरेर निर्वाचन गराए पनि नतिजालाई स्वीकार्न नसक्दा विभिन्न आरोप लगाइएको बताए। उनले अहिले एनआरएनएको निर्वाचित समिति एउटा मात्रै रहेको पनि स्पष्ट पारे।
एनआरएनएले विगत 3 महिनामा परोपकार, लगानी, संस्थागत विकास लगायतका मुद्दामा सकारात्मक काम र पहलहरू सुरु गरेको दावी गरेको छ। एनआरएनएले भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माण लगायत दीर्घकालीन सहयोगका लागि स्थानीय सरकारहरूसँग समन्वय गरेर काम गरिरहेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। माघ 8 गते भगवान रामको जन्मभूमि भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठानको अवसरमा सिराहाको सिका ज्योतिमा पनि विविध कार्यक्रम गरिने भएको छ। सिराहा नगरपालिका बीच सिका ज्योतिमा छर छिमेक गाउँलेहरूको समेत सहयोग र समन्वयमा अयोध्यामा जस्तै माघ 7 गते राम जानकी विग्रह प्राण प्रतिष्ठान मूर्ति स्थापना, 5 हवन कुण्ड, माघ 8 गते रामचरित्र मानस पाठ एवं प्रवचन तथा नवाह शुभारम्भ लगायतका कार्यक्रम गरिने भएको हो।
राम महायज्ञ का शुरू है। यहाँ पहले कलश स्थापना, भगवान श्री राम का प्राण प्रतिष्ठा,
त्यस्तै माघ 10 गते रामानन्द स्वामीजी जयन्ती पूजन, माघ 19 गते अष्टजाम, 20 गते मण्डली भण्डारणा गरिने जनाइएको छ।
श्री राम महायज्ञ। सब लोग को मेरा आमंत्रण सादर में ग्रहण करना। श्री राम के जन्मोत्सव, भगवान श्री राम की जन्मोत्सव, श्री राम मंदिर में भगवान प्राण प्रतिष्ठा करने जाता हूँ। राम लक्ष्मण जानकी हनुमान जी का मूर्ति स्थापना करूँगा।
प्राण प्रतिष्ठाका अवसरमा गरिने धार्मिक, सांस्कृतिक, खेलकुद, शैक्षिक गतिविधि, आय आर्जनका कार्यक्रम तथा अन्य रचनात्मक कार्यक्रमहरूमा सिराहा नगरपालिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
नगरपालिका वार्ड नंबर 20 के जे सिकाज्योति और चन्द्रानी और कट्टी मिल के जे एकटा वार्ड है, ओहि वार्ड के संपूर्ण बुद्धिजीवी लगायत सबके हम बहुत बहुत धन्यवाद दै चाहै छी कि बाबा के आदेश शकुन्तली कोई नहीं नकारात्मक तरीका से लेने है, सब पॉजिटिव तरीका से लेने है। और ई काम जे गति से भऽ रहल है और जे गति से ओहिके समाज लागल है, तो स्वाभाविक बात है कि यज्ञ एकदम सफल रहतै और सफल हुए से कामना सेहो करला चाहै छी। और ओहिके समाजके जे भी हमरा ओर से एगो नगर प्रमुख से आशा अपेक्षा हेतै, ओहिमे हम कखनो तो पाछा नहि हटबै।
यस्ता धार्मिक अनुष्ठान तथा रचनात्मक कार्यले सामाजिक एकतालाई मजबुत बनाई सामूहिक विकास निर्माण तथा व्यवस्थापकीय कार्य गर्नमा सहजता प्रदान गर्ने नगरपालिकाको विश्वास छ। सो अवसरमा सिका ज्योतिको यज्ञस्थल छेउछाउ तथा गाउँ टोलमा समेत माछा मासु, रक्सी तथा अन्य नशालु पदार्थको सेवन एवं बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाइएको छ।
का कार्यक्रम रखा है 7 गते। एक।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी त्रिभुवन विमानस्थलको सुरक्षाको लागि बेस स्थापना गरिएको जानकारी गराएको हो। सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा 30 जनाको टोली परिचालन हुने गरी बेस स्थापना गरिएको सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै सशस्त्र प्रहरीले विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी हरेक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरेको छ। बदलिदो सुरक्षा चुनौतीको सामना गर्न प्रति आतंकवाद उपशाखा र सामाजिक सञ्जालको दुरुपयोग रोक्न सो सम्बन्धी डेस्क नै स्थापना गरेर काम सुरु गरिएको पनि सशस्त्र प्रहरीले जनाएको छ।
बदलिँदो सुरक्षा चुनौती आकलन गरेर चाहिँ प्रति आतङ्कवाद उपशाखा स्थापना गरेको छ। मैले अघि पनि भने एन्टी टेरोरिजम सेल हामीले गरेछौँ। त्यसै गरेर सोसल मिडिया मोनिटरिङ डेस्क भनेर एउटा स्थापना भएको छ। त्यसले चाहिँ सोसल मिडियामा सशस्त्र प्रहरीसँगै धेरै आइरहेको थिए त्यो वेबसाइटहरू चाहिँ सशस्त्र प्रहरीसँगै मिल्ने धेरै वेबसाइटहरू आए। त्यसलाई चाहिँ हटाउन पनि अहिले हामीले चाहिँ सम्बन्धित निकायहरूसँग समन्वय गरेर एउटा सोसियल मिडिया मोनिटरिङ डेस्क स्थापना गरेका छौँ। त्यसले चाहिँ मोनिटरिङ गर्ने र कतिपय अवाञ्छित क्रियाकलापहरूलाई रोकथाम गर्ने, त्यसलाई कारवाहीको दायरा समेत ल्याउने गरेर 50-60 जना मान्छे त कारवाही पनि परिसकेका छन्, हाम्रो पनि बाहिर सिभिलियन पनि।
सशस्त्र प्रहरी बलले विपद व्यवस्थापन र सीमा सुरक्षाका लागि विशिष्टकृत जनशक्ति तयार पार्नको लागि काठमाडौँको मातातीर्थमा post graduate diploma in security and disaster management studies program पनि सञ्चालनमा ल्याएको छ। त्यसैगरी सशस्त्र प्रहरीले वातावरण मैत्री कार्यक्रम अन्तर्गत आन्तरिक रूपमा प्लास्टिकका सामग्रीहरूको प्रयोगमा सकेसम्म रोक लगाउने नीति पनि लिएको छ। नेकपा एकीकृत समाजवादीको गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरिएको छ। लेखा परीक्षण अनुसार पार्टीको आम्दानी गत आर्थिक वर्षमा 8,04,56,709 रुपैयाँ छ।
पार्टीको सदस्यता लेभी, प्रकाशन बिक्रीबाट प्राप्त रकम र सहयोग रकम पार्टीको मुख्य आम्दानीको स्रोतको रूपमा रहेको पार्टीले जनाएको छ। पार्टीको दैनिक गतिविधि सञ्चालन गर्ने क्रममा 7,82,68,811 रुपैयाँ खर्च भएको प्रतिवेदनमा उल्लेख छ। पार्टीमा 21,87,898 रुपैयाँ बचत भएको छ। चालु आर्थिक वर्षको र अघिल्लो वर्षको बचत मौजदातसहित पार्टीमा हाल 1,32,48,756 रुपैयाँ बचत मौजदात रहेको प्रतिवेदनमा जनाइएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले वैदेशिक रोजगारीका क्रममा कङ्गोमा निधन भएका सुरेश सिल्लाको परिवारलाई 26,61,000 रुपैयाँ सहयोग गरेको छ। शनिबार काठमाडौँमा एनआरएनएले डोटी स्थायी घर भएका सिल्लाको परिवारलाई गैर आवासीय नेपाली संघ कङ्गोको सक्रियतामा सङ्कलित 26,61,000 रुपैयाँ वितरण गरेको हो। एनआरएनएले सङ्कलित रकममध्ये सिल्वाका पिता श्रीमती 33% रकम प्रदान गर्नुका साथै 40% रकम छोराको नाममा मुद्दती खातामा जम्मा गरिएको हो। एनआरएनएले वैदेशिक रोजगारीमा गएका नेपाली मध्ये दैनिक 12 देखि 15 वटा शव नेपाल आउने गरेको पनि जनाएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण बाँकेको कोहलपुर क्षेत्रको जनजीवन कष्टकर बनेको छ। गत एक सातादेखि कोहलपुरमा बाक्लो हुस्सु र शीतलहर चल्ने क्रम नरोकिँदा जनजीवन कष्टकर बनेको हो। मानिसहरू अति आवश्यक काममा बाहेक सडकहरूमा हिन्डुल गर्न छाडेका छन्। यसैबीच कोहलपुर नगरपालिका वडा नम्बर 2 को कार्यालयले जाडोबाट बचाउनको लागि विपन्न र ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा र कम्बल वितरण गरेको छ। 75 वर्षमाथिका ज्येष्ठ नागरिकहरू शीतलहरबाट बढी प्रभावित हुने भएकाले घरभित्रै बस्न आग्रह गर्दै कम्बल वितरण गरिएको ओडाले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालले पर्साको वीरगञ्जमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरबाट 300 जनाभन्दा बढी लाभान्वित भएका छन्। सशस्त्र प्रहरी बलको 23औं वार्षिक उत्सवको उपलक्ष्यमा छपकैया स्थित श्री बबिता पराजुली आधारभूत विद्यालयमा आयोजना गरिएको शिविरमा 300 जनाको स्वास्थ्य चेकजाँच गर्नुका साथै औषधि निशुल्क वितरण गरिएको हो।
जो सीमावासीहरू हुनुहुन्छ तपाईँहरूसँग प्रत्यक्ष जोडिएर तपाईँको दुःख सुखमा हरेक दुःख दर्दमा हामी मलम बनेर तपाईँको हरेक कुरामा चाहिँ हामी सहयोगी र साथ बनेर तपाईँहरूसँग सहकार्य गर्न हामी आएका छौँ। त्यसैले हाम्रो समर्थन प्रमुखज्यूबाट र हाम्रो बाहिनीपति सरहरूबाट निर्देशन भएअनुसार हामी जहिले पनि तपाईँहरूको बोर्डरमा एउटा चाहिँ बोर्डरको रक्षक मात्र होइन कि तपाईँहरूको लागि काँधमा काँध मिलाएर तपाईँको समस्याको लागि, तपाईँको स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा र विपदको क्षेत्रमा पनि हामी सहकार्य गर्न तयार छौँ।
हस्पिटल पुग्न सक्दैन, जान सक्दैन, स्वास्थ्य सुविधाहरू लिन सक्दैन, वृद्धहरू विशेष गरी महिलाहरू घरको काम छोडेर जान भ्याउँदैन, उहाँहरूलाई प्रत्यक्ष रूपमा स्वास्थ्य शिविर गर्दाखेरि फाइदा हुन्छ भन्ने उद्देश्य अनुसार यो कार्यक्रम राखिएको, जसमा चाहिँ मान्छेको धेरै कुराहरू बिग्रिने, त्यहीँबाट रोगहरू सुरुवातै दाँतबाट हुने रहेछ भन्ने हामीलाई थाहा भएको दाँतको पनि राखिएको छ। त्यो पनि औषधि निःशुल्क गरेर यो सेवामूलक कार्य सशस्त्र प्रहरीले लागेको र हामी पनि त्यसमा संयुक्त रूपमा सँगै बस्न पाएकोमा खुसी छ।
बहुत खुश बानी। दर्दवा आराम हो तब खुश बानी।
अच्छा, ऐसे ऐसा होके के चाहिए कि ना?
होके के चाहिए।
ऐसा होके के चाहिए। चेक करे नहीं अपने?
हाँ।
यो 10%ले चल्दैन सर। हाम्रो शिविरमा जो मान्छेको चेकअप भयो त्यसलाई कमसेकम उपचारमा 50% गर्नु पर्यो, किनकि आज त उपचार निशुल्क गरियो, अब भोलि चाहिँ त्यो 90% लिँदाखेरि त्यो गरिब दिन सक्छन् कि सक्दैन?
अनि खुसी त धेरै नै हो, किनभने धेरैजनाको उहाँहरूलाई पनि जानकारी भयो मुखमा के के समस्या छ है। अब यहाँ हामीले चेक मात्र गर्नु पर्यो, अनि खासमा उहाँहरूले अब के के ट्रिटमेन्टहरू गर्नुपर्ने छ जानकारी पाउनुभयो। त्यसको लागि उहाँहरूले पनि अब त्यो म पनि अब के सालमा एकचोटि या दुईचोटि भिजिट गर्छौँ भन्ने जानकारीहरू पनि पाउनु भएको छ धेरैले।
आँखाको समस्या चाहिँ धेरैजनामा हुनुहुँदो रहेछ। डायबिटिजको प्रेसरको हामीसँग भएको अनुरूप हामीले औषधि पनि वितरण गरेका छौँ। उहाँहरूलाई पक्कै पनि यो कुराको लाभ भएको छ। र हामीले उहाँको खानपिनको बारेमा, अरू एक्सर्साइजहरूको बारेमा जे जति सकिन्छ हामीले बुझाएका छौँ, समझाउने प्रयास गरेका छौँ।
स्थानीयहरूसँग पनि सोद्धाखेरि यहाँ नेपालको सशस्त्र प्रहरी बलको विशेष सहयोगमा आज यहाँ उपचारका कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू सञ्चालन भएको छ र यसमा औषधि समेत वितरण भएको छ। दर्शक, एबी न्युज खबरको लागि वीरगञ्जबाट ग्यासुमिया देवान, पर्सा।
ठेकेदारको लापरवाहीका कारण लामो समयदेखि लथालिङ्ग अवस्थामा रहेको उदयपुर र खोटाङ जोड्ने धापलाङ घाटको दुधकोशी पुल निर्माण पुनः थालिएको छ। निर्माण थालिएसँगै पहिला जस्तै निर्माणमा लापरवाही नहोस् भनेर खबरदारी र निगरानी बढाइएको छ। 2074 साल भदौमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गरेको सो पुल निर्माणको जिम्मा पाएका स्वच्छन्द रसुवा पपुजेबी कम्पनीले निर्माण अलपत्र पारेका थिए। अहिले पुनः अर्को टेन्डर मार्फत सोही कम्पनीहरूले 2082 असार मसान्तसम्ममा सक्ने गरी काम थालेका हुन्। निर्माण थालिएसँगै जनप्रतिनिधि र स्थानीयले निगरानी बढाएका छन्। 5 स्पाममा बनाइने 2 लेनको 200 मिटर लामो पक्की मोटरेबल पुल निर्माण करिब 24 करोडको लागतमा बनाउन लागि हो। पुल निर्माणपछि झोलुङ्गे पुलको भरमा आवत जावत र सामान ढुवानी गरिरहेका खोटाङको दक्षिण भेगका बासिन्दा लाभान्वित हुनेछन्। प्रोफेसर डाक्टर अर्जुन देव भट्टका 4 कृति एकसाथ विमोचन भएका छन्। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच वरिष्ठ न्युरोलोजिस्ट प्राध्यापक डाक्टर भट्टका कृतिहरू मेरी आमा, समय यात्रा, युद्ध बिना युद्ध र रूपान्तरण सार्वजनिक भएका हुन्। विमोचन समारोहमा बोल्दै वरिष्ठ साहित्यकार देवी नेपालले पुस्तकहरू सर्वसाधारणले बुझ्ने गरी लेखिएको बताए। त्यस्तै पुस्तक समालोचक डाक्टर पुष्कर भट्टले पुस्तकमा पश्चिम नेपालको एउटा कुप्रथालाई देखाउन सफल भएको बताए। उनले पुस्तकमा नागरिक नै बन्न नपाएको, विदेशीले अपहेलित गरेको, वैदेशिक रोजगारका समस्याहरू पनि देखाएको बताए। कार्यक्रममा पूर्व मन्त्री गणेश शाह, समालोचक पुरुषोत्तम दाहालले नेपाली समाज बिस्तारै अल्छी बनिरहेको टिप्पणी गरे। उनीहरूले किताबहरूमा कारुणिक किसिमको कथावस्तु रहेको पनि बताए। कार्यक्रममा लेखक भट्टले जीवन एउटा सङ्घर्ष भएको र कर्म सुख शान्तिको आधार भएको भन्दै किताबको मूल्याङ्कन पाठकलाई छोड्ने बताए। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय अवस्था सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमास पुस मसान्तसम्म बैंकको नाफा 49.60% घटेर 59 करोडमा खुम्चिएको छ। गत वर्ष सोही अवधिमा बैंकको नाफा 1 अर्ब 17 करोड रुपैयाँ थियो। यो अवधिमा बैंकको खुद ब्याज आम्दानी र सञ्चालन नाफा भने बढेको छ। खुद ब्याज आम्दानी 20.40% बढेर 4 अर्ब 63 करोड भएको छ। यस्तै सञ्चालन नाफा 22.78% बढेर 5 अर्ब 41 करोड 70 लाख 22 हजार रुपैयाँ छ। बैंकको वितरण योग्य नाफा 56 करोड 90 लाख रुपैयाँ ऋणात्मक छ। 14 अर्ब 69 करोड रुपैयाँ चुक्ता पुँजी छ। बैंकको प्रति सेयर आम्दानी 8 रुपैयाँ 03 पैसा छ भने प्रति सेयर नेटवर्थ 252.54 रुपैयाँ छ। बैंकको खराब कर्जा 4.5% छ। गत आर्थिक वर्षको सोही अवधिमा यो 3.11% थियो। मोरङको रङ्गेली नगरपालिका 3 स्थित आमतोला चोक तथा आसपासको क्षेत्रमा आरन व्यवसाय सङ्कटमा पर्दै गएको छ। हँसिया, कोदालो, कुटो लगायतका सामग्रीहरू बनाउनुका साथै पुरानो सामानलाई धार लगाउने व्यवसाय गर्दै आइरहेका कर्मकार समुदायहरू कोइला अभावका कारण आफ्नो पेसा सङ्कटमा पर्दै गएपछि चिन्तित बनेका हुन्। विगत 5 वर्ष अगाडिसम्म गाउँघरमा प्रशस्त खरिद गर्न पाइने कोइला विगत केही वर्षदेखि अभाव हुन थालेपछि उनीहरूको पेसा सङ्कटमा परेको हो। पेसा सङ्कटमा परेपछि उनीहरू अब परिवार कसरी पाल्ने भन्ने चिन्तामा परेका छन्।
हामीलाई धेरै समस्या छ कोइला नहुँदाखेरि। विगत पहिले हामीले कोइला पत्थर कोइला चलाउँदाखेरि हामी इँटाभट्टाबाट लिएर आउँथ्यौँ। अब त्यहाँ पनि हावाबाट बनाएछन्, धुलो कोइला धुलो जस्तै गरेर काँचो कोइलालाई धुलो गरेर तिनीहरूले इँटा पोल्न थाले। अनि अब त्यहाँबाट इँटा अब हामीले त्यहाँबाट त्यो कोइला ननिस्केपछि त अब हामीले काठ कोइला काठ त्यो ल्याएर सखुवा काठ कुकाठै ल्याएर हामीले अब कोइला बनाएर अब व्यापार व्यवसाय अब गर्दैछौँ।
दाउरा किनेर पार लाग्छ त? त्यो सखुवैको दाउरा चाहिन्छ, यस्तो काठको त हुँदैन। अनि के गर्नु त ल?
यो कहिलेदेखि समस्या हो तपाईँहरूको?
यसपालि त किन समस्या भयो?
यो वर्षदेखि।
धेरै समस्या नि, कहिल्यै छैनन्, भेट्दैनन्। अहिले त ग्यास बालिराखेको छ, तर पनि भेट्दैनन् अलि।
गाउँघरमा सामान्य जीवनयापन गर्ने समुदायमा समेत ग्यास चुलो र गोबर ग्यासको प्रयोग बढेपछि पछिल्ला वर्षमा कोइला अभाव हुँदै गएको हो। अबको पालो कृषि खबर। झापामा तोरी खेतीप्रति किसानको आकर्षण बढ्दै गएको छ। सरकारी प्रोत्साहनसँगै मूल्य पनि राम्रो पाउन थालेपछि अहिले जिल्लाका सबै पालिकाका किसान तोरी खेतीतर्फ आकर्षित भएका हुन्।
सरकारी प्रोत्साहनसँगै मूल्य पनि राम्रो पाउन थालेपछि अहिले झापाका सबै पालिकाका किसान तोरी खेतीतर्फ आकर्षित भएका हुन्। हल्दीबारी गाउँपालिकामा मात्रै यो वर्ष 2500 बिघामा तोरी खेती गरिएको छ। अहिले यहाँको तोरी खेती फुलेर पहेँलपुर भएका छन्। राम्रो आम्दानी लिन सकिने, अन्नबालीमा जस्तो झन्झट नहुने र मूल्य समेत राम्रो पाउने भएकाले किसानहरू तोरी खेतीतर्फ आकर्षित भएका हुन्।
6000ले बिक्री भयो तोरी। अनि अब अहिले तोरीमा राम्रो आम्दानी छ, किनभने अब यो धानको जस्तो खेती पनि गर्नु पर्दैन होइन, सट्टा काटो थेसर लगाइदियो आनन्द। यो तोरीमा राम्रो आम्दानी।
बेलामा छर्न पाइँदैन, अलिक गहिरो माटो छ, हिलो चिसो उभाउँदैन, अनि अलिक ढिलो भएपछि यो हुस्से आउँछ के आउँछ, त्यही भएर पलाउँदैन।
हल्दीबारी गाउँपालिकाले पनि किसानहरूलाई प्रोत्साहित गर्न 75% अनुदानमा 3000 किलोग्राम तोरीको बिउ वितरण गरेको जनाएको छ। हल्दीबारीमा तोरी खेतीका लागि माटो समेत उपयुक्त भएकाले प्रति हेक्टर 1.9 मेट्रिक टन तोरी उत्पादन हुने अनुमान गाउँपालिकाको छ।
किसानहरूको आकर्षण पनि बढेको छ। यसमा चाहिँ जब टोटलमा हिसाबले भन्ने भने 2500 बिघा लमसममा किसानले खेती गरिरहेको अवस्था पनि छ। अब आगामी दिनमा पनि हामीले यही अवस्थालाई हेरेर अझै के गर्न सकिन्छ, अझै थप कृषि क्षेत्रमा कसरी किसानहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ मनन गरेका छौँ र यसमा आगामी दिनमा किसानहरूलाई सहयोग गर्न पनि हामी प्रतिबद्ध छौँ।
हल्दीबारीका किसानलाई तोरी खेतीतर्फ प्रोत्साहन गर्न एकता बहुद्देश्य सहकारीले पनि सहयोग गरिरहेको छ। सहकारीले कृषकले उत्पादन गरेको तोरी खरिद गरेर तेल उत्पादन तथा प्रशोधन गरी बिक्री वितरण गरिरहेको छ।
सुरुमा हामीलाई चाहिँ गाउँपालिकाले, हल्दीबारी गाउँपालिकाले 50% लागत साझेदारीमा चाहिँ हामीलाई यो मिल हामीलाई प्राप्त भयो, मेसिनरी। हामीले बिना लोगो बिना ब्रान्ड चाहिँ बजारमा लान हामीलाई अप्ठ्यारो हुने भयो। त्यस पछाडि चाहिँ कृषि ज्ञान केन्द्रको यही 79-80को बजेटमा कृषि ज्ञान केन्द्र यहाँ झापाबाट 50% लागत साझेदारीमा हामीले तेल फिल्टरको मेसिन ल्याएका छौँ। त्यहाँबाट हामीले चाहिँ बोतलहरू ल्याएका छौँ, स्टिकर ल्याएका छौँ, बजारीकरणका लागि आवश्यक सामग्रीहरू सम्पूर्ण ल्याएका छौँ।
तेल मिल सञ्चालनका लागि सहकारीलाई गाउँपालिका र कृषि ज्ञान केन्द्र झापाले अनुदान उपलब्ध गराएको छ। हल्दीबारीकै प्रभात बहुद्देश्य सहकारीले समेत तोरी मिल सञ्चालनको तयारी थालेको छ। प्रभातलाई समेत कृषि ज्ञान केन्द्रले तोरी पेल्ने मेसिन र फिल्टर जडानका लागि अनुदान उपलब्ध गराएको छ। झापामा गत वर्ष 5580 हेक्टरमा तोरी खेती गरिएकोमा यस वर्ष 5840 हेक्टरमा तोरी खेती गरिएको छ। गत वर्ष झापामा 6730 मेट्रिक टन तोरी उत्पादन भएको थियो। यो वर्ष उत्पादन वृद्धि हुने आंकलन गरिएको छ।
पर्वतको फलेवास नगरपालिकाले सुन्तला किसानहरूलाई स्थलगत तालिम प्रदान गरेको छ। नगरका व्यावसायिक सुन्तला खेती गरिरहेका 5 वडाका किसानहरूलाई तालिम दिएको हो। सुन्तला बोट काटछाट गर्ने, मलखाद र सिंचाई दिने समयमा तथा बोट गोडमेल गर्ने तरिका सिकाउँदै स्थलगत रूपमा तालिम दिएको हो।
हामीले चाहिँ यो वर्ष फलफुल प्रवर्धन कार्यक्रम अन्तर्गत 10 लाख बजेट रहेको थियो र त्यसमा चाहिँ हामीले 4वटा वडालाई तालिम गर्नु पर्यो। अब कृषकहरूले चाहिँ बोडो पेस्ट, हामीले वितरण गरेको बोडो पेस्ट पनि अलिकति धेरै पानी हालेर चाहिँ त्यो माथि छर्न थाल्नुभयो भनेको त्यो भनेको दुर्भाग्य हुन्छ। भोलि त्यसले चाहिँ फरक रासायनिक प्रतिक्रिया गरेर चाहिँ भएको बगान पनि नष्ट गर्छ भन्ने हिसाबले चाहिँ आज हामीहरू कृषकलाई नै अब यही फिल्डमा गएर काम गर्नुपर्छ र भनेर हामीहरू चाहिँ यहाँ उपस्थित भएका छौँ।
किसानहरूले नगरपालिकाको उपलब्ध गराएका कृषि चुन, निलो तुथो लगायतका रासायनिक औषधिको प्रयोग विधि घर आँगनमा सिक्न पाउँदा खुसी लागेको बताए।
हुनुभएको छ नगरपालिकाबाट कृषि अधिकृतहरू आएर चाहिँ राम्रो सुझाव सल्लाहहरू दिनुभएको छ। हामीले केही सिकिन्छ भन्ने चाहिँ राम्रो अपेक्षा लिएका छौँ।
जस्तै तपाईँले मल हाल्न जाने तरिका, गोडमेल
हजुर, धेरै कुराहरूमा सिकिन्छ भन्ने चाहिँ आत्मनिर्भर भएकै छौँ हामी।
यो तालिमले पनि मलाई अब उहाँ विज्ञहरू आउनु होइन, उहाँले अब यसमा त धेरै सहयोग पुग्छ
जस्तो लाग्छ।
यो खालको यसरी फिल्डमै आएर गर्ने तालिमले जुन मल्चिङ अब हाँगाबिँगा काटछाट गर्ने यो तालिमले पक्कै पनि फरक पर्छ जस्तो मैले महसुस गरेकी छु। अब हेरौँ होइन, अब के हुन्छ।
पक्कै पनि फरक हुन्छ, राम्रो हुन्छ।
कलैमा आउँदाखेरि कार्यक्रमै छैन भनेर त मिल्दैन। नभएदेखि म मेयरसँग कुरा गरेको थिएँ, मैले अरूसँग कुरा गरेको थिएँ, त्यो मौका पनि दिनु भएन। कार्यक्रमै छैन भनिदिनु भयो। त्यो भन्दाखेरि त हामीले 60 वर्ष किन ल्यायौँ? हामीले मल्लालबाट 60 वर्ष सुन्तला नि कलैमा लिएर आएर हामी रोपेका छौँ, अब रोप्ने हो हामीले, होइन? त्यो भन्दाखेरि त्यस्ता कुरा आउन दिन मिल्छ, मिलाए नमिल्ने कुरो होइन।
300 हेक्टर सुन्तला खेती हुँदै आएको पर्वतको फलेवासमा यो वर्ष 5 करोड बराबरको सुन्तला निकासी भएको किसानको अनुमान छ। नगरपालिकाले सुन्तला खेती हुँदै आएका ओडा, लिमिठाना, ठाना मौला, कुर्गा, पाङराङ, श्रीकाङ लगायतका ओडामा व्यावसायिक सुन्तला गर्दै आएको किसानलाई तालिम दिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू चार्ट स्पोर्ट्स। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले तेस्रो जित निकालेको छ। त्रिवी मैदानमा आज भएको खेलमा मधेसले कर्णाली प्रदेशलाई 61 रनले हराएको हो। 232 रनको लक्ष्य पछ्याएको कर्णाली 41.1 ओभरमा अल आउट हुँदै 170 रनमा समेटियो। कर्णालीका लागि अर्जुन घरतीले सर्वाधिक 58, दिनेश अधिकारीले 33, विपिन साईले 31, प्रकाश जैसीले 14 रन बनाए। मधेसका लागि राजेश यादवले 3, प्रदीप पासवानले 2, रूपेश सिंह, अभिषेक तिवारी, रञ्जित कुमार, हरिशंकर शाह र पवन सर्राफले एक एक विकेट लिए। त्यसअघि पहिले टस जितेर ब्याटिङ रोजेको मधेसले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 231 रन बनाएको थियो। मधेसका लागि कप्तान हरिशंकर शाह र मयन यादवले समान 50-50 रन बनाए। अनिल कुमार शाहले 44, अभिषेक तिवारीले 34, पवन सर्राफ, राजेश यादव र प्रदीप पासवानले समान 11-11, राहुल मण्डलले 10 रन बनाए। कर्णालीका लागि दिपेन्द्र रावतले सर्वाधिक 4, अनु चुनाराले 2, युनिसिया, दिनेश अधिकारी र दिवान पुनले एक एक विकेट लिए। जितसँगै 5 खेलमध्ये 3 जित निकालेको मधेस 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। कर्णाली 4 खेलमा 2मा जित र 2मा हारका साथ सातौं स्थानमा रहेको छ। पोखरामा जारी चौथो टाइगर कप भलिबल प्रतियोगिता महिलातर्फको उपाधि विभागीय टोली एपीएफले जितेको छ। यो सँगै एपीएफले टाइगर कपको उपाधि लगातार तेस्रो पटक जित्दै ह्याट्रिक गरेको हो। शनिबार भएको फाइनलमा चन्द्रागिरी नगरपालिकाको न्यू डायमन्डलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफले तेस्रो पटक उपाधि चुमेको हो। उपाधिसँगै एपीएफले 5,55,555 रुपैयाँ हात पारेको छ। एपीएफले पहिलो सेट 25-20, दोस्रो सेटमा 25-18 र तेस्रो सेट 25-21 ले जित निकालेको हो। यसअघि एपीएफले दोस्रो र तेस्रो टाइगर कपको उपाधि जितेको थियो। उपविजेता बनेको चन्द्रागिरी नगरपालिकाले न्यू डायमन्डले 2,55,555 रुपैयाँ हात पारेको छ। यसैगरी टाइगर कप पुरुषतर्फको उपाधि हेल्प नेपाल स्पोर्ट्स क्लबले जितेको छ। हेल्प नेपालले घरेलु टोली गण्डकीलाई 3-1 को सेटमा पराजित गरेको हो। हेल्प नेपालले उपाधिसँगै 5,55,555 रुपैयाँ हात पारेको छ। त्यस्तै उपविजेता बनेको गण्डकी प्रदेशले 2,55,555 रुपैयाँ पाएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटको विकासको लागि प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने बताएका छन्। शनिबार गैर आवासीय नेपाली संघ एनआरएनएले क्यानका पदाधिकारीलाई सम्मान गरेको कार्यक्रममा पूर्व कप्तान समेत रहेका पारसले प्रदेश र जिल्ला तहका टोलीलाई बलियो बनाउनु पर्ने आवश्यकता औँलाएका हुन्। त्यसका लागि ग्रासरुट क्रिकेटलाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ छ। नेपाली क्रिकेट अबका दिनमा धेरै नै माथि पुग्ने विश्वास समेत उनले व्यक्त गरे। अर्का पूर्व कप्तान तथा क्यानका क्रिकेटर म्यानेजर विनोद दासले अहिलेसम्म नेपालसँग राम्रो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान नहुनु दुखद पक्ष रहेको उल्लेख गर्दै एनआरएनएले खुला मनले सहयोग गरेमा नेपाली क्रिकेट उचाइमा पुग्न सहयोग मिल्ने धारणा राखे। कार्यक्रममा एनआरएनएले 2020 विश्वकपमा सहभागी नेपाली क्रिकेट खेलाडीहरूलाई सहयोग गर्न क्यानलाई हौसला स्वरूप 10 लाख रुपैयाँ सहयोग पनि गरेको थियो। अबको पालो खास खास खबर।
नेपाली कंग्रेस राष्ट्रिय सभा चुनावको प्रचार प्रसारको लागि प्रदेश स्तरमा जाने भएको छ। कंग्रेसले गठन गरेको राष्ट्रिय सभा निर्वाचन केन्द्रीय समन्वय समितिको शनिबार बसेको बैठकले निर्वाचनका लागि समन्वय र सहजीकरण गर्नको लागि विभिन्न प्रदेशमा जाने निर्णय गरेको हो। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि सत्तारूढ गठबन्धनले आपसमा तालमेल गरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गत रहेका सबै विषयगत समितिका सभापतिहरूसँग छलफल गर्ने भएका छन्। घिमिरेले आइतबार बिहान 11 बजे समितिका सभापतिहरूलाई छलफलमा बोलाएका हुन्। छलफलको विषयबारे जानकारी नगराए पनि समितिको काम कारबाही र गतिविधिबारे उनले जानकारी लिन खोजेको अनुमान गरिएको छ। काठमाडौँको माइतीघर मण्डला वरिपरि लगाइएको निषेधाज्ञा फिर्ता गर्न माग गर्दै बृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको छ। शनिबार बृहत नागरिक आन्दोलनले निषेधाज्ञा हटाउन माग गर्दै नेपाल आर्ट काउन्सिल अगाडि प्लेकार्डसहित उभिएर प्रदर्शन गरेका हुन्। सुर्खेतको वीरेन्द्रनगर सिटी बस पार्कमा टिकट काट्ने विषयमा दुई यातायात प्रणालीका कर्मचारीबीच झडप भएको छ। झडपमा दुईजना यातायात व्यवसायी घाइते भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। भिजिट कर्णाली यातायात प्रणालीका कर्मचारीमाथि शनिबार बिहान संयुक्त यातायात व्यवसायीमा आबद्ध केही व्यक्तिहरूले हातपात गरेका हुन्। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको आधा समयसम्म सरदर 18% बजेट मात्र खर्च गरेको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड 97 बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म पुँजीगत र चालु गरी 7 अर्ब 48 करोड रुपैयाँ खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले 2046 को परिवर्तनपछि प्राप्त भएका उपलब्धि उल्ट्याउने खेल भइरहेको बताएका छन्। मोरङमा भएको कार्यक्रममा नेता सिंहले संविधान सभाबाट बनेको संविधान आम नागरिकले उपयोग गर्ने अवस्था बनाउनु कंग्रेसको जिम्मेवारी रहेको बताए। आजदेखि काठमाडौँको महाराजगञ्ज क्षेत्रमा एक सातासम्म विद्युत कटौती हुनेछ। महाराजगञ्ज वितरण केन्द्रका विभिन्न स्थानमा दिनहुँ 4 घण्टाका दरले एक सातासम्म विद्युत कटौती हुने विद्युत प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरण महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको विद्युत लाइन भूमिगत गर्नुपर्ने भएकाले माघ 13 गतेसम्म बिहान 9 देखि दिउँसो 1 बजेसम्म विद्युत अवरुद्ध हुने प्राधिकरणले जनाएको हो। झापाको काकरभिट्टामा निर्माण गरिएको ट्राफिक प्रहरी भवन प्रहरीलाई हस्तान्तरण गरिएको छ। एक कार्यक्रमका बीच भवन हस्तान्तरण गरिएको हो। सो अवसरमा बोल्दै संविधान सभा सदस्य रविन कोइरालाले ट्राफिक प्रहरी सामु समय सापेक्ष आफू कसरी प्रविधि मैत्री बन्ने र अरूलाई कसरी प्रविधि मैत्री बनाउने भन्ने चुनौती रहेको बताए। गैर आवासीय नेपाली संघ एनआरएनएले नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीलाई सम्मान गरेको छ। गैर आवासीय नेपाली संघले शनिबार T20 विश्वकप 2024 क्रिकेट प्रतियोगितामा छनौट भएकोमा बधाई ज्ञापन गर्दै क्यानका पदाधिकारीहरूलाई सम्मान गरेको हो। कार्यक्रममा एनआरएनएका पदाधिकारीहरूले नेपाललाई चिनाउने क्यानसँग सहकार्य गर्न पाउँदा उत्साहित भएको बताए। म्याक कफी उपहार धमका 2080 को विजेता घोषणा गरिएको छ। म्याक कफीको आधिकारिक आयातकर्ता आर्कस ग्रुपले लकी ड्रमा कुपन नम्बर 06006लाई प्रथम, 20009लाई दोस्रो र 22097 नम्बरको कुपनलाई तेस्रो विजेता घोषणा गरेको हो। प्रथम र दोस्रो विजेतालाई पल्सर बाइक र तेस्रो विजेतालाई एनएक्स बाइक पुरस्कार दिने र त्यसका लागि आगामी माघ 15 गतेभित्र दावी गरिसक्न पनि ग्रुपले विजेताहरूलाई आग्रह गरेको छ। अबको पालो एभिन्यू एट मौसम। गत 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।